यहाँको परिचय दिइदिनु न।
मेरो नाम खम्म बहादुर के.सी, मंगलसैन नगरपालिकाको इन्जिनियर तथा मंगलसैन नगरपालिकाको पूर्वाधार शाखा प्रमुख।
यो गत आर्थिक वर्षमा मंगलसैन नगरपालिका मार्फत टेन्डर गरिएर मङ्गला नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयमा चाहिँ एउटा भवन निर्माण गरिएको रहेछ। यस आर्थिक वर्षमा चाहिँ सामाजिक विकास मन्त्रालयबाट बजेट आएको र दोस्रो तलाको कामको निर्माण कार्य चलिराखेको छ। माथिल्लो तलाको निर्माण कार्य चल्दै गर्दा त्यहाँ वाल, बिम र पिल्लर बिचमा विभिन्न खालका समस्याहरू देखिएका छन्। त्यो समस्याको विषयमा बुझ्दा त्यहाँका अगुवाहरूले, निर्माणकर्ताहरूले चाहिँ गत वर्ष यो नगरपालिकाबाट भएको निर्माणको काममा समस्या भएका कारण वाल, पिल्लर, बिमहरू बाङ्गो भएको प्रतिक्रिया दिएका छन्। के भन्नुहुन्छ खास?
त्यसमा अब हामीले चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने सुपरभिजनहरू सबै कामहरू राम्रोसँग गरेका छौँ। अब त्यसमा चाहिँ त्यस्तो कुनै मिस्टेक छ जस्तो लाग्दैन। अनि त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ बनाउँदाखेरि माथि स्ल्याब ढलान गरिसकेपछि चाहिँ त्यो तलबाट बिम जाँदा स्ल्याब ढलान गर्ने बेला कहिलेकाहीँ कुनै बिमहरू मान्छेले चलाउँदा पनि बाङ्गोटिङ्गो गएको हुनसक्छ त्यति बेला, अथवा चाहिँ केही चाहिँ आफैले पनि तलबाट चाहिँ स्ल्याब ढलान गरिसकेपछि पनि गर्ने बेलामा हल्का चाहिँ त्यो रडहरू दायाँ बायाँ जान सक्छ। त्यसलाई उहाँहरूले चाहिँ माथि थप्ने बेलामा चाहिँ त्यो एउटा चाहिँ डाइस युज गरेर चाहिँ त्यो सरिया चाहिँ सोझो बनाएर चाहिँ त्यो ढलान गर्नुपर्ने हो, त्यो चाहिँ कोलुम इरेक्सन गर्नुपर्ने हो, फर्माहरू लाउनु पर्ने हो। त्यहाँनिर चाहिँ यदि धेरै नै बाहिर आएको छ भने त त्यो फल्ट नै हो उहाँहरूको है, त्यसलाई चाहिँ इरेक्सन गर्दा एकदम केयर गर्नु पर्थ्यो। अर्को कुरा के छ भन्दा हामीले चाहिँ जुन अब चाहिँ पहिला उहाँहरूको कुरो विद्यालय व्यवस्थापन समितिले के भनेको थियो भन्दा ल हामी सब माथि तला थप्ने हो, हजुरले डिपिआर पनि बनाइसक्नु भएको छ, हामी चाहिँ माथि तला थप्ने हो सर, यसमा चाहिँ डन्डी चाहिँ थपिदिनु पऱ्यो, ल्याप गरिदिनु पऱ्यो भन्नुभयो। अनि त्यसो ल ठिकै छ नि त भनेर हामीले ठेकेदारलाई भन्न लाएर त्यो ल्याप पनि गर्न लायौँ। लगाइसकेपछि अब यसरी एउटा डन्डी छ, अर्को डन्डी यसरी चाहिँ हामीले ल्याप गर्दाखेरि के हुन्छ भन्दा डन्डीको चाहिँ लोकेसन यहाँनिर छ पोजिसन, यसरी ल्याप गर्दा यो केही न केही यसरी बाहिर त आउँछ नै हो। यति बेला चाहिँ यो आउने बेला उहाँहरूले डाइस युज गरेर यसलाई चाहिँ फेरि यो भित्रै पार्नुपर्छ। उहाँहरूको कमजोरी के भएको छ भन्दा यसलाई भित्र पार्नु भएको छैन है। यहाँनिर चाहिँ उहाँले यसरी पनि डाइरेक्टली चाहिँ यो चाहिँ फर्माहरू लाउँदाखेरि पनि यसरी बाङ्गो गएको हो। अब हामीले तलबाट अब हाम्रो काम चाहिँ पुरै एकदम चाहिँ इरेक्सन छ, घन्टी लगाएर चाहिँ पुरै उ छ भन्ने त भन्दैन हामी। अब चाहिँ सानोतिनो चाहिँ हल्का चाहिँ केही टिल्ट भएको हुनसक्छ, केही बाङ्गिएको हुनसक्छ, त्यसलाई चाहिँ माथि बनाउने बेलामा डाइसहरू युज गरेर सरियालाई चाहिँ सोझो बनाएर चाहिँ त्यसरी चाहिँ फर्मा गर्न लाउन पर्ने हो। म साइडमा पछिल्लोचोटि अब हाम्रो चाहिँ त्यो काम सकिसकेपछि म पछि जान पाएको त छैन, तर पछिल्लोचोटि यो मिडियामा आउँदाखेरि मलाई पनि हल्का चाहिँ यो सम्बन्धी अलि चासो बढेको छ। मैले उहाँको चाहिँ त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिसँग पनि कुरा गरेको थिएँ, उहाँ व्यवस्थापन समितिको अध्यक्षहरूसँग पनि। उहाँले ठिक छ सर, अब चाहिँ एक दिन आउनु होला भन्नुभएको थियो। ठिक छ, म टाइम मिलाएर अफिसको काम सकेपछि आउँछु भनेको छु भन्न चाहिँ। अब त्यही हो, हाम्रो चाहिँ जहाँसम्म चाहिँ अब चाहिँ अरू काम तलको ठिकै छ जस्तो लाग्छ। अब माथिको त्यो गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सुपरभिजन के कस्तो भएको छ अब त्यो ठ्याक्कै यही हो म भन्न सक्ने अवस्था छैन, म आफै साइडमा गएको छैन अहिले।
गत वर्षको त्यो भवनको बिल हजुर आफै स्वयंले उठाउनु भएको छ, त्यो योजनाको गुणस्तरप्रति कतिको विश्वस्त हुनुहुन्छ यहाँ चाहिँ भुइँतलाको?
हजुर, अब भुइँतलाको चाहिँ सुरुमा के भयो भन्दा त्यो बिल्डिङमा हामी चाहिँ सुरुमा सुपरभिजन गर्न चाहिँ ल ठिकै छ भन्ने भयो, त्यो सुपरभिजन कामको व्यस्तताले गर्दा त्यति जान पाइएन। पछि जाँदा कोलुममा कुनै कुनै अलिक फल्टी देखियो, त्यसपछि हामीले त्यो कोलुमहरू सब भत्काउन लागेको थियो। त्यो त्यस्तै चाहिँ 15-16वटा पिलर हामीले भत्कायौँ। त्योभन्दा पछि चाहिँ काठहरूमा पनि कुनै त्यो झ्यालडुकाहरूको फ्रेमहरूमा युज गर्दाखेरि चाहिँ काठहरूमा चाहिँ बोक्रा युज भएको पनि देखियो। इभन हामीले चाहिँ त्यो बनाइसकेपछिको चाहिँ उसमा पनि मैले त्यस्तै 5-6वटा ढोकाको चाहिँ बोक्रा फेर्न लगाएँ, एउटा ढोका पुरै चेन्ज गर्न लगाएको मैले। अब हामीले चाहिँ के छ भन्दा टेन्डरमा भ्याएसम्मको हामीले अहिले चाहिँ टोटल फिनिसिङसम्मको काम ठेक्कामा रहेन हाम्रो। अनि हामीले चाहिँ ठेक्कामा भ्याएसम्मलाई जस्ट त्यो हाम्रो चाहिँ एउटा फ्रेम स्ट्रक्चर प्लस चाहिँ हाम्रो मेसनरी वालहरू चाहिँ सम्मको हो यो। हाम्रो चाहिँ अरू प्लास्टर र पेन्टिङहरू त्यो छैन। अब हामी चाहिँ आउँदो वर्षमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने तयारीमा छौँ। अब सायद त्यसको इस्टिमेट पनि अब 1-2 दिनमा बन्छ त्यो चाहिँ हो। अब गुणस्तरमा चाहिँ जहाँसम्म लाग्छ अब त्यो हामीले गरेको काममा एकदम राम्रो छ, म ढुक्क छु त्यसमा।
अहिले अब यो सामाजिक विकास मन्त्रालय मार्फत आएको योजना हेरिरहेका प्राविधिकहरूले त्यहाँ वाल, बिम, पिलर बिचको तालमेल नमिलेको, 4-5 इन्चको फरक परेको विषयमा बुझ्दा चाहिँ यो मंगलसैन नगरपालिका मार्फत योजना कार्यान्वयन गर्दै गर्दा गत वर्ष चाहिँ समस्या भएका कारणले अहिलेको समस्या निम्तिएको आरोप लाउँछन्। यसलाई कसरी बुझ्नुहुन्छ यहाँले?
त्यो त अब यस्तो हुन्छ, अब त्यो मैले अघि भनिहालेँ कहिलेकाहीँ त्यो बाङ्गो टिङ्गो पनि जान सक्छ, माथि डाइस युज गर्नुपर्ने हो। उहाँले त्यो युज नगरिकन चाहिँ सिधै फर्मा राखिदिनु भयो। सरियाहरू चाहिँ तलको चाहिँ पोजिसन हेरेर माथि उहाँले राख्नुपर्ने हो, त्यो चाहिँ उहाँहरूबाट गल्ती भएकै हो त्यो है, त्यो गल्ती भएकै हो। अब चाहिँ कस्तो हुन्छ भन्दा एकदम भर्टिकलै हुन्छ भन्ने पनि म भन्दिनँ, कहिलेकाहीँ सानोतिनो झुक्न सक्छ त्यो। हाम्रो इभन यही नगरपालिकाको भवन पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, तलपट्टि केही न केही हल्का ग्याप देखिया छ। यो चाहिँ दुई थरीको चाहिँ ठेक्का हुँदाखेरि यसलाई चाहिँ कस्तो हुन्छ, उहाँहरूले पनि पहिला चाहिँ डाइस युज गरेर त्यसलाई चाहिँ एकदम चाहिँ सोझ्याएर चाहिँ त्यसरी बनाउनु भएको। मैले अघि भनिसकेँ, यसरी ल्याब गर्दाखेरि चाहिँ जुन डन्डी यसको पोजिसन छ अर्को डन्डी यसरी लाउँदाखेरि यसको पोजिसनबाट के न के बाहिर स्केप भयो क्या यो हो। यसलाई स्केप गर्दा पछि यसलाई फेरि बङ्ग्याएर यही पोजिसनमा ल्याएर माथि हामीले यसलाई चाहिँ भर्टिकालिटी बनाउनुपर्छ। एउटा चाहिँ त्यहाँ हामीले चाहिँ प्रत्येक कोलमको चाहिँ सबै रडहरूमा चाहिँ ल्याप हालेको, सबै रडमा ल्याप हालेको, यसले गर्दा पनि यो हल्का चाहिँ बाङ्गोटिङ्गो गएको हुनसक्छ। त्यति बेला चाहिँ माथिको चाहिँ जो भवन बनाउनु भयो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ खास फेरि चाहिँ बङ्ग्याएर चाहिँ सोझो बनाउनु पर्ने हो।
अब तपाईँ आफै पनि इन्जिनियर हुनुहुन्छ, यसको मतलब त्यहाँ पिलरहरू निर्माण गर्दै गर्दा त्यहाँ दक्ष प्राविधिकहरू कार्य गर्ने कार्यस्थलमा भएनन् कि भन्ने जो आशंका पैदा भएको छ नि, कि तपाईँलाई के लाग्छ?
हजुर, अब त्यो हेर्ने बेलामा उहाँहरूको चाहिँ त्यहाँ चाहिँ त्यो एउटा चाहिँ शिक्षालय होइन, यो प्राविधिक शिक्षालयमा उहाँहरू पनि जिम्मेवार हुनुपर्ने हो। अब उहाँहरूको चाहिँ खै अब उहाँ काम गर्ने चाहिँ उता चाहिँ हाम्रो त्यहाँको सरहरूले चाहिँ खै टाइम नभ्याएर हो कि किन हो, बिहान बेलुका भए पनि यसो चाहिँ हेर्न त हेरिदिनु पर्ने हो। पहिला चाहिँ हामीले तल हेर्दाखेरि चाहिँ उहाँकै एकजना सरलाई चाहिँ हामीले त्यो काममा चाहिँ कामको जिम्मा दिएका थियौँ, त्यही भएर पनि हामीलाई मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ क्वालिटी मेन्टेन भएको छ। अब इभन सबै साइटमा डे टु डे अपडेट त हुन सकिँदैन होइन, त्यो चाहिँ त्यो योजनाहरू हाम्रै पनि यो नगरपालिकामा ठेक्का प्लस उपभोक्ताकै चाहिँ योजनाहरू गर्दा एक वर्षमा 500वटा योजना हुन्छन्, त्यो त एउटा योजना भयो, यसरी 500 योजना हामी जान त भ्याउँदैनौँ। त्यही भएर चाहिँ त्यहाँको चाहिँ एउटा प्राविधिकलाई हामीले चाहिँ खटाएको थियौँ, उहाँलाई चाहिँ केही चाहिँ त्यस्तै पारिश्रमिक दिएर कन्टिन्जेन्सी उसबाट चाहिँ अब त्यो उसमा चाहिँ उहाँहरूकोमा चाहिँ त्यो काम हेर्नुपर्ने प्राविधिकहरूमा खै के गर्नुभयो, अहिले सायद चाहिँ कोरोनाले गर्दा अब त्यो अफिसहरू कलेजहरू स्कुल त्यो बिदा भएर सायद उहाँहरू त्यहाँ आउनु अथवा चाहिँ त्यहाँ नआएर चाहिँ हेर्न नभ्याउनु भएको हो कि त्यो पनि हुनसक्छ। अब चाहिँ नत्र चाहिँ एउटा शिक्षालयमा प्राविधिक शिक्षालयमा यस्तो कमजोरी त हुन नहुने हो, जबकि त्यहीँ चाहिँ सबै चाहिँ हाम्रो प्राविधिक दक्ष प्राविधिकहरू त्यहीँ हुनुहुन्छ, विद्यार्थीहरू त्यहीँ प्रोडक्सन हुन्छन्। हामीलाई पनि एउटा चाहिँ बाहिर चाहिँ एउटा नर्मल मान्छेले सोच्दा के हुन्छ भन्दा अरू ठाउँमा गल्ती भयो भने त्यस्तो ठाउँमा त्यस्तो गल्ती नहुन पर्ने हो, धेरैको एउटा चाहिँ त्यो एउटा आशंका चाहिँ रहन्छ, त्यो चाहिँ नहुन पर्ने भन्ने एउटा चाहिँ ऊ रहन्छ, बुझ रहन्छ।
त्यहाँ भुइँतलामा तपाईँहरूको मंगलसैन नगरपालिकाबाट भवन निर्माण गर्दै गर्दा ढुङ्गा अनि माथिल्लो तलामा इट्टा प्रयोग गरेको देखियो र हामीले सुनेअनुसार मंगलसैन नगरपालिकाले बनाएको डिपिआर अनुसार नै त्यो योजना कार्यान्वयन भइरहेको छ अरे दोस्रो तला।
हजुर,
डिपिआरमा के थियो?
डिपिआरमा हामीले यो डिपिआर चाहिँ गत वर्ष बनाएको हो। यो डिपिआर बनाउँदाखेरि चाहिँ यसलाई बिचमा सिँढी अनि दायाँ बायाँ दुई कोठा अनि त्यसै गरी यसको माथि ठ्याक्कै यही उसको चाहिँ सिमेट्रीको माथि चाहिँ तल जस्तो छ ठ्याक्कै त्यो माथि त्यस्तै हो। अब एउटा डिपिआरमा हामीले यसलाई चाहिँ यो स्याप एनालाइसिस स्ट्रक्चर एनालाइसिसबाट बाहिर चाहिँ एउटा चाहिँ परामर्शदाताबाट गराएको यसलाई हामीले यो गर्दाखेरि चाहिँ तल चाहिँ हामीले यो डिजाइन पुरै यो दुई तलाभरिको सबै स्टोन मेसनरीको डिजाइन हो, यो स्टोन मेसनरीको डिजाइन हो। अनि चाहिँ उति बेला चाहिँ हाम्रो सरले चाहिँ त्यहाँको चाहिँ हेड सर आएर चाहिँ मलाई ल सर अब चाहिँ त्यो सम्बन्धित अफिसलाई चाहिँ माथि तला थप्नु नपाइने भयो, अब हजुरहरूले चाहिँ त्यसको लागि चाहिँ एउटा सिफारिस गरिदिनु पर्यो भन्नुभयो। अनि मैले चाहिँ ल ठिक छ, हाम्रो चाहिँ डिपिआर बनेको छ, यसको इस्टिमेट यो यो हो, हाम्रो चाहिँ डिजाइन ड्रइङ यो यो भनेर सबै तोक लगाएर चाहिँ मैले आफूले सिफारिस गरेर पठाइदिएको हो। अब त्यो डिपिआरमा चाहिँ हाम्रो चाहिँ ढुङ्गाको वाल थियो, अब उहाँले चाहिँ अब इट्टाको वाल युज गरिदिनु भयो।
डिपिआरमा इट्टा प्रयोग।
खासमा अब चाहिँ डिपिआरमा डिजाइन एनालाइसिसमा ढुङ्गाको वाल युज गरिसकेपछि माथि पनि ढुङ्गाको वाल युज गर्नुपर्ने हो, अब उहाँले इट्टाको वाल युज गर्नुभयो। अब ठिकै छ, अब यसले के कस्तो असर पर्छ जहाँसम्म त्यति धेरै त्यसले लोड त नदेला दिन चाहिँ, तर चाहिँ कस्तो हुन्छ भन्दा एनालाइसिसमा जस्तो एनालाइसिस भएको छ त्यही अनुसारको काम गर्नुपर्ने हो। ढुङ्गाको युज गरिसकेपछि सायद उहाँले पनि ढुङ्गाकै युज गर्नुपर्ने हो। अब इट्टाको युज गर्नुभयो, इट्टाको युज गर्दा पनि उहाँहरूको अब आफ्नो होला राम्रो फिनिसिङ निस्केला, छिटो काम सकेला भन्ने उहाँहरूको होला है, अब त्यो चाहिँ हो। तर डिजाइनमा चाहिँ हाम्रो चाहिँ स्टोन मेसनरी नै हो।
हस्, धन्यवाद।
हस्, thank you.